यो फार्मको राम्रोसँग आम्दानी हुँदाखेरि हामीलाई 2-4 लाख जति वार्षिक हुन्छ।
हजुर, 275 बोटबाट साढे दुई के अरे 4-5 लाखसम्म झिक्न सकियो।
हजुर, सक्छ। यो खर्च चाहिँ पहिला हामीलाई लाग्यो 2 लाख जति लाग्यो।
हजुर, बिरुवा यो पोल समेत गरेर।
त्यहाँबाट हजुर यो पोलहरू के सबै गर्दाखेरि अनि त्यति गर्दाखेरि आइपुग्यो यो बिरुवाहरू।
हजुर
सिँचाइ चाहिँ त्यो मल दिएपछि नि हजुर त्यो बेलामा झ्याप्प मल भिजाइदिनु पायो भने चाहिँ मान्छे झ्याम्मै लाग्दो रहेछ नि।
हजुर।
लु हेरिरहेको छु यहाँ अब कति चाहिँ झुप्पा छ त होइन यो।
ए हजुर, के आम्मामामा, एक बोटमा 80 केजी भन्नु भएन?
हजुर 80 केजी, तर यस्तो पनि भयो। अब यसलाई हामीले के गर्नु पर्दो रहेछ भने हजुर
यो त राम्रो छ दाजु। त्यसो भए त नि भनेपछि चाहिँ एक बोट लगाएपछि 60-70 रुपियाँ खप हो।
खपो यो त यत्रो ठुलो गाछ हुने रहेछ नि हजुरको, माथि चाहिँ काट्नुपर्ने रहेछ यसलाई,
ए हजुर, यसलाई छाँटकाट पनि गर्नु पऱ्यो।
छाँटकाट गर्नुपर्छ। अब यो त फल दिँदैन फुल दिँदैन, अनि पछि यही दुई आँखामा फुल्छ यो।
ए हजुर, 4 वर्षमा लगभग तपाईँहरूले लगानी गर्नुभएको त आइसक्यो होला रिटर्न।
आइसक्यो नि यो।
हजुर, अब चाहिँ जति आउँछ फाइदा।
हजुर अब फाइदै फाइदा जम्मै, अब फाइदै फाइदा।
ल हेर्नु त, हाम्रो दाजुले भन्दै हुनुहुन्छ यसरी किवी खेती गर्दाखेरि धेरै सजिलो छ भन्दै हुनुहुन्छ। अब अरू खेती गर्नको लागि गाह्रै छ, अब बेला बेलामा विभिन्न स्याहार सुसार गर्नुपर्छ। तर किवी चाहिँ रोपिसके पछाडि थोरै सुरुमा रोप्दाखेरि अलिकति गाह्रो, रोपेर फल्न थालेपछि चाहिँ बेला बेला कटिङ गरिदिने, त्यसपछि मजाले भइहाल्छ भन्ने दाजुको कुरो छ है।
हजुर एकदम फाइदै फाइदा
हेर्नु त, यहाँ माथि चाहिँ यस्तो बोट छ, मुनि चाहिँ कोदो खेती।
हो।
मतलब तपाईँले मात्र के अरे अब यो फलफुल खेती मात्रै होइन, सँगै साथमा अरू पनि गर्न पाउनुहुने रहेछ कि यसमा चाहिँ।
अब फेरि आलु लगाए पनि हुन्छ यहाँ।
ए यहाँ मुनि। सम्पूर्ण दर्शकवृन्दहरूलाई हार्दिक नमस्कार अनि स्वागत छ। अहिले चाहिँ अब हामी यहाँ हाम्रो पौवादुङमा गाउँपालिका वडा नम्बर 1 स्यामचिलामा छौँ अहिले हामी चाहिँ। अब हामी यहाँ किन छौँ भन्दा एउटा विशेष कारणले छौँ। हाम्रो आदरणीय दाजु लालबहादुर तामाङज्यूले चाहिँ यहाँ ठुलो सङ्ख्यामा उहाँले किवी खेती गरिरहनु भएको रहेछ। अनि यो किवी यो खेतीको बारेमा बुझ्नका लागि म दाजुसँग थोरै कुराकानी गर्दैछु। ल दाजुलाई हार्दिक नमस्कार है दाजु। फेरि अब दाजु यो जुन हामीले किवी खेती गरेका छौँ नि दाजु, अब यसको बारेमा अलिकति थोरै भनिदिनुहोस् न।
हजुर नमस्ते। हजुर हजुर
जस्तै तपाईँले यो के अन्य खालको फलफुल खेती पनि गर्न सक्नुहुन्थ्यो होला, तर तपाईँले किवी खेती नै किन रोज्नुभयो दाजु?
हजुर। अब यो किवी खेती गर्नुपर्ने कारण चाहिँ के रहेछ भने हजुरको पहिला चाहिँ यो किवी भने अत्याधिक बिक्थ्यो, अनि 400 रुपियाँ किलोले पनि बिक्थ्यो यहाँ।
हजुर
र त्यसरी अनि बजारमा बेच्दै लाँदाखेरि अलिक पल्लोतिर चाहिँ अलिक पल्लो आएछ।
हजुर।
अनि बजारमा बेच्दै लाँदाखेरि सबैभन्दा भाउ पाउने चाहिँ किवी नै भयो हजुर त्यतिखेर।
ए हजुर हजुर
अनि यसलाई चाहिँ फेरि यसलाई एकदम भिटामिन पनि यसको अत्याधिक धेरै भएको हुनाले बिक्ने हुँदाखेरि अनि किवी खेती नै लाउनु पर्नेछ भनेर हामीले यहाँनिर जम्मा 18 रोपनीमा किवी खेती लगाएको।
हजुर। सोच बनाउनु। जम्मा कति बोट लाउनु भएको छ दाजु यसमा?
यहाँ 275 बोट छ सर यो।
275 बोट टन्नै लाउनु भएको छ त।
हजुर यो उहाँ परसम्म हो यो सबै।
अनि तपाईँहरूलाई यति बिरुवा लगाउनुको लागि खर्च चाहिँ कति लाग्यो दाजु?
खर्च चाहिँ पहिला हामीलाई लाग्यो 2 लाख जति लाग्यो।
हजुर, बिरुवा यो पोल समेत गरेर।
त्यहाँबाट हजुर यो पोलहरू के सबै गर्दाखेरि अनि त्यति गर्दाखेरि आइपुग्यो यो बिरुवाहरू।
हजुर, यो खालको पोल लाउँदाखेरि चाहिँ अलिक धेरै फल्ने रहेछ दाजु।
यो हजुर सबैभन्दा पोल यसरी रहेछ, तर यो पोल चाहिँ हामीले अलिक त्यतिखेर यो 8 फुटे चाहिँ लाउनु पर्ने रहेछ, यो 6 फुटे मात्रै भयो अलिकति गलत।
ए अब यो खालको पोल लगाएकोमा चाहिँ फलेन, पोल लगाएको फलेन।
हजुर यो चाहिँ हजुर यो चाहिँ उ भयो, यो नफल्ने चाहिँ भाले।
हजुर।
हजुर भाले हो यो।
ए हो र? यो चाहिँ कसरी चिन्ने त यो भाले?
अब यो नफलेन यो।
ए नफलेको भाले। दाजुले फेरि
अब 3 बोट 4 बोट 5 बोटको बिचमा एउटा एउटा भाले हुनुपर्दो रहेछ यो।
दाजु यो हामीले अब किवी खेती गर्दाखेरि चाहिँ होइन, जस्तै वार्षिक कति जति आम्दानी हुने रहेछ दाजु?
हजुर वार्षिक अब अहिले यो फार्मको राम्रोसँग आम्दानी हुँदाखेरि हामीलाई 2-4 लाख जति वार्षिक हुन्छ।
हजुर, 275 बोटबाट साढे दुई के अरे 4-5 लाखसम्म झिक्न सकियो।
हजुर सक्छ। यो अहिले चाहिँ यो यसको भाउ अलिक घटेर गएको छ।
हजुर। ल अब हाम्रो दाजुले भन्दै हुनुहुन्छ यो किवी खेती पनि नेपालमा एउटा सम्भावना बोकेको खेती हो भन्दै हुनुहुन्छ। दाजु यसमा यस्तो रोगहरू चाहिँ के के लाग्छ दाजु यसमा?
रोग चाहिँ यसलाई चाहिँ अलिकति त्यो जरा सुक्ने रोग लाग्दो रहेछ कि, अनि त्यति गर्दाखेरि कोही कोही चाहिँ मर्छ, नभए त्यति रोग पनि नलाग्ने यसलाई।
हजुर हजुर। दाजुहरूले यो जम्मा कति रोपनीमा पो खेती गरिरहेको भन्नुभयो?
यहाँ जम्मा 18 रोपनी छ है, 18 रोपनी छ।
18 रोपनी। आम्मामा टन्नै। अनि तपाईँहरू कतिजनाले चाहिँ यो फार्ममा काम गरिरहनु भएको छ अहिले चाहिँ?
फार्ममा काम गर्ने चाहिँ अहिले मेरो भतिजलाई मैले जिम्मा दिएको छु, त्यसले नै गर्छ यो वडा अध्यक्षले।
हजुर
अनि त्यहाँ मान्छे प्राइभेट ल्याएको छ, खासै यसलाई चाहिँ मान्छे राखेको छैन।
हजुर। यसलाई स्याहार सुसार गर्नु परेन?
स्याहार सुसार गर्नु चाहिँ बाहिरिया मान्छे ल्याएर दिनको रोज दिएर गराउँछ,
ए हजुर, यहाँबाट तल तल पनि झर्न पाइयो दाजु?
पाइन्छ।
कता यताबाट?
हजुर, हो त्यहीँबाट छ।
हाम्रो दाजुको यो किवी फार्म पनि हेर्दैछौँ आज हामी मित्रहरू। र अब धेरैजना युवा साथीहरूले भन्नुहुन्छ नेपालमा केही सम्भावनै छैन भन्नुहुन्छ, तर गर्यो भने हुने चाहिँ रहेछ है।
हो,
यहाँ दाजुहरूको यो कृषि फार्मबाट त्यही सिक्न सकिन्छ। दाजु यसलाई गोडमेल गरेन भने पनि फल्छ यो?
गोडमेल गरेन भने यो त गोडमेलको लागि चाहिँ अब यो झार चाहिँ गोड्नु पर्दैन हजुर, हुन्छ।
ए यो झार नगर्दा पनि फल?
अब यो चाहिँ फल्छ, फलिसक्यो, फल लागिसकेको यिनीहरू।
ओहो
अब यसले यो वडा अध्यक्ष इराकसम्म पनि पुग्यो, तर पछि आएर यस्तैमा म गर्छु भनेर अब यो गर्दाखेरि अब राम्रै हुँदो रहेछ।
हजुर। यो के अरे यो चाहिँ किन यस्तो गरियो दाजु?
यी पानी झुन्डेर राखिदिएको उसले त्यो।
ए भनेपछि यो अहिले यो जुन फार्मलाई सञ्चालन गर्नुहुने हाम्रो वडा अध्यक्षज्यूले चाहिँ उहाँ चाहिँ वैदेशिक रोजगारी जानुभयो अनि फर्केर अब यो खालको काम पनि गर्दै हुनुहुन्छ।
हजुर, आएर अनि यो खालको काम पनि गरेर अहिले यो काम चलाइरहेको छ त्यसले।
लु दर्शकवृन्दहरू, यसरी तपाईँ हामीले पनि गाउँघरमा आफ्नो खाली जमिनहरूलाई उपयोग गर्दै कुनै न कुनै अब यही गर्नुपर्छ भन्ने जरुरी छैन।
हजुर
अब तपाईँहरूले जस्तै उहाँले चाहिँ यो किवी खेती गर्नुभयो, फेरि तपाईँहरूले पनि किवी नै गर्नुपर्छ भन्ने चाहिँ होइन, तर पनि अब तपाईँहरूको जग्गामा चाहिँ उपयुक्त हुने खालको फलफुल खेती अन्य केही गरेर जग्गा जमिनलाई खाली चाहिँ नछोड्नु होला, मेरो अनुरोध त्यो छ। र दाजुको पनि सम्भवतः त्यही नै होला होइन दाजु?
हजुर, यो 60-70 वर्षसम्म यसको आयु हुँदो रहेछ हजुरको एउटा बोटको।
यसको एउटा बोटको?
अनि त्यसो गर्दाखेरि त यो त अब हामीले बारम्बार लगाइरहनु पनि नपर्ने।
ओ यो त राम्रो छ दाजु। त्यसो भए त नि भनेपछि चाहिँ एक बोट लगाएपछि 60-70 रुपियाँ खप हो।
हजुर, खपो यो त यत्रो ठुलो गाछ हुने रहेछ नि हजुरको।
हजुर हजुर
अब यो त कटिङ गर्दै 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 लगाएपछि यिनीहरू त बढेर त यति ठुलो हुँदो रहेछ। अन्त त्यो त त्यो अरू रुखहरू जस्तै।
हजुर। यो एक बोटलाई कति पर्ने छ दाजु?
हजुर,
हजुर, सुरुमा बिरुवा किन्दाखेरि एक बोटलाई कति पर्ने रहेछ?
हामीलाई त यो त 150को दरले आएको थियो। हजुर हजुर,
150को दरले। लगभग रोपेको कति वर्ष जति फल्ने रहेछ दाजु यो?
रोपेको 2 वर्षमा एक दुई दाना, दुई तिन दाना, एक दुई दाना, एक दुई दाना लाग्न थाल्छ। त्यहाँबाट 3 वर्षदेखि चाहिँ अलिकति झुपिँदो रहेछ, यो
ए त्यस बिच बिचमा प्राङ्गारिक मल चाहिँ दिनै पर्यो।
दिनुपर्छ।
ए त्यो दिएन भने चाहिँ फलेन होला।
हजुर,
अनि दाजुले भन्नुभयो अघि सिँचाइ पनि चाहिँदैन भन्नुभयो यसलाई त।
सिँचाइ चाहिँ त्यो मल दिएपछि नि हजुर, त्यो बेलामा झ्याप्प मल भिजाइदिनु पायो भने चाहिँ झ्याम्मै लाग्दो रहेछ नि।
हजुर।
लु हेरिरहेको छु यहाँ अब कति चाहिँ झुप्प छ त होइन यो।
ए हजुर, के आम्मामामामा, एक बोटमा 80 केजी भन्नुभयो होइन?
हजुर, 80 केजी। तर यस्तो पनि भयो। अब यसलाई हामीले के गर्नु पर्दो रहेछ भने यो माझको चुडाएर फ्याँक्नु पर्ने रहेछ।
हजुर। कुन चाहिँ यो चाहिँ?
यी अब यो 3 दाना छ नि त, यो एउटा चाहिँ चुडाएर फ्याँकिदियो भनेदेखि अनि यो स्पेसल दाना ग्रेडिङ गरेको हुँदो रहेछ यसलाई।
हजुर, त्यो धेर भयो। ए हजुर
अनि यस्तो मसिनोहरू चाहिँ यो सबै फ्याँक्नु पर्ने। तर अहिले के हुँदैछ भने यो पनि रक्सीहरू पार्नुको लागि फेरि काम लाग्दो रहेछ यो सानो दानाहरू पनि
हजुर। यो चाहिँ भनेपछि फलो भनेर त्यतिकै सबै राख्नु भएन।
राख्नु नहुने। यो सबै यसलाई चाहिँ जब यसरी पातलो बनाउन सक्यो भने मात्रै यसको चाहिँ ग्रेड मिलेर आउँदो रहेछ।
ए हजुर, धेरै कुरा पनि सिक्नुपर्ने छ त।
हजुर, अनि
दाजुहरूले चाहिँ के म त कतै तालिम लिएर गर्नुभयो कि के आफै त्यत्तिकै सिक्दै?
तालिमै लिएर हजुर।
ए हो र?
अनि यसलाई काट्दाखेरि अब यो अहिले यो फल्यो, यो फलेको आँखा यहाँनिर छ, यो त यो अब यो हेर्नु यहाँ फल्यो, यसलाई अब भोलि पर्सि आगोमा कटिङ गर्दाखेरि यहाँ दुई आँखा छोडेर दुई आँखा माथि चाहिँ काट्नुपर्ने रहेछ यसलाई,
हजुर हजुर। अँ ए हजुर, यसलाई छाँटकाट पनि गर्नु पऱ्यो।
छाँटकाट गर्नुपर्छ। अब यो त फल दिँदैन, फुल दिँदैन, अनि पछि यही दुई आँखामा फुल्छ यो, यस्तो हुन्छ।
ए हजुर। लु दाजुले धेरै कुरा सिकाउनु भयो। मित्रजनहरूलाई पक्कै पनि यो भिडियो पनि एकदमै जो जानकारीमूलक लागिरहेको छ होला।
हजुर,
र हाम्रो दाजुले चाहिँ एकदमै प्रेरणादायी काम गरिरहनु भएको रहेछ। यो खाली जमिनलाई चाहिँ एकदमै किवी खेतीमाथि अनि तल चाहिँ खोर्सानी खेती पनि लगाउनु भएको रहेछ। अनि त्यो मुनि चाहिँ यो उहाँले कोदो पनि रोप्नु भएको रहेछ क्या।
कोदो पनि छ हजुर।
एकदम रमाइलो लाग्यो मलाई चाहिँ हेर्दाखेरि चाहिँ।
जर्सी पनि हामीले पालेको छ नि त।
ए यहाँ माथि जर्सी पनि छ?
हजुर, जर्सी। अनि त्यहाँबाट अब घाँसलाई पनि चाहियो, घाँस पनि भयो त्यति भए।
हजुर हजुर।
अनि यो नेपियर पनि रोपेको कारण त्यसरी नै हो यो त।
ए यो नेपियर यो पनि रोप्नु भएको किनेर रोप्नु भयो?
हजुर, रोपेकै हो यो पहिला। त्यो पहिला हामीले अन्तबाट बिरुवा ल्याएर अलिअलि।
ए यो त ल्याएपछि त फेरि एकदमै हजुर के अरे चाँडो चाँडै फिजिँदो रहेछ नि त होइन?
हजुर, ऊ त्यो अगाडिपट्टि ऊ त्यस्तो छ, त्यो त्यत्रो त हुँदो रहेछ छिटो।
ए हजुर।
यो तल्लोमा यो यस्तो हेर्नुहोस्,
ओहो हेर्नु त ल, यहाँ पो धेरै फलेको छ त अझ। ल हेर्नु त मित्रहरू, यो झुप्पै हो यो पुरै। दाजुले अघिबाटै भन्नुभयो एक बोटमा चाहिँ लगभग 80 केजी फल्छ भन्दैछ त।
80 केजीसम्म फल्छ।
हेर्नु त त्यत्तिकै फल्छ त 80 केजी। हेर्नु त ल, आमामामा के साह्रो फलेको थियो दाजु। अहिले चाहिँ यो केजीको कसरी छ दाजु?
अहिले यसपालि चाहिँ भाउ बसेको छैन हजुर। अब यसलाई यो असोजतिरदेखि अब बस्छ, पोहोर चाहिँ हामीले 200मा बेचेकै हो।
ए हजुर। 200?
हजुर, केजीको।
केजीको 200।
अब यसपालि अलिक फर्म बढी भएर अब त्यो बिक्री अलिक घट्छ कि, घट्यो भने पनि अब के हुन्छ र।
हजुर हजुर। ल हाम्रो दाजुले भन्दै हुनुहुन्छ जस केजीको 50 भएन पनि घाटा छैन भन्ने, किनकि दाजुहरूको लगानी त उठिसक्यो होला नि त अब त, किनकि अब रोपेको कति वर्ष भयो दाजु?
हजुर हजुर, रोपेको यो 4 वर्ष लाग्यो अहिले,
4 वर्षमा लगभग तपाईँहरूले लगानी गर्नुभएको त आइसक्यो होला रिटर्न।
आइसक्यो नि यो।
हजुर, अब चाहिँ जति आउँछ फाइदा।
हजुर, अब फाइदै फाइदा जम्मै, अब फाइदै फाइदा।
हाम्रो दाजुले यहाँ भन्दै हुनुहुन्छ, दाजुको एक किवी खेतीभित्र हामी निहालिरहेका छौँ। पौवादुङमा गाउँपालिका वडा नम्बर 1 श्यामचिलामा रहेको यो किवी फार्ममा हामी निहाल्दै निहाल्दै हेरिरहेका छौँ। अब यहाँ दाजुको किवी फार्म चाहिँ एकदमै विशाल रहेछ। यो मध्य पहाडी लोकमार्गसँगै जोडिएको यो श्यामशिलामा आइपुग्नु भयो भने तपाईँहरूले पनि यो किवी फार्म देख्नुहुन्छ। टन्नै लाउनु भएको छ, टन्नै।
हजुर
दाजुले 275 बोट भन्दै हुन्छ, म त त्योभन्दा पनि धेरै जस्तो लाग्यो। दाजु कताबाट जान्छौँ हामी?
हजुर, अगाडि निक्लिनुहोस्।
अझै अगाडि छ।
हजुर,
लु मित्रहरू, दाजु अन्तिममा हाम्रो युवाहरूलाई केही भनिदिनु न, युवाहरूले अब नेपालमा केही पनि छैन भन्नुहुन्छ,
त्यो अब युवाहरूलाई हाम्रो नेपालमा जति नै पनि अब उहाँकै जस्तो समय मिलाएर काम गर्नु सक्यो भने यहाँ चाहिँ छ हजुरको ज्यादा।
सम्भावना यहाँ छ धेरै।
उहाँ अब कति घन्टा काम गर्छ, मैले विदेश जानेहरूलाई पनि त्यही भन्छु आउनेलाई, तिमीहरूले नमुना देखेको छौ, त्यही नमुना अनुसार तिमीहरूले त्यही टाइम लिएर काम गरेर त नबरालिकन अनि कस्तो हुँदो रहेछ यहाँ।
हजुर।
अब तिमीहरू त उहाँबाट ल्याएको पेन्ट नफाटुन्जेल, ज्याकेट नफाटुन्जेल खेलेर खाएर हिँड्छौ, अनि त्यहाँबाट पैसा पनि सकिन्छ, लुगा पनि फाट्छ, अनि केबाट हुन्छ भनेर मैले भनिदिन्छु।
हजुर,
र भाइहरूलाई पनि यस्तै किसिमको चाहिँ व्यवसाय गऱ्यो भनेदेखि यहाँ पनि काफी हुने रहेछ, जे पनि हुन्छ, सम्भव हुन्छ।
सम्भावना छ। ल हेर्नु त साथीहरू, अब उहाँ दाजुको एज भनेको अहिले चाहिँ 78 वर्ष, के अरे 76 वर्ष पुगिसकेको छ र पनि दाजुहरूले युवाहरूलाई चुनौती दिइरहनु भएको छ कि अब हामी युवाहरू नेपालमा केही पनि छैन भनेर चाहिँ हामी लाग्छौँ विदेशतिर, र दाजुले नेपालमा पनि गरिरहनु भएको छ। उहाँको भनाइअनुसार वार्षिक 4-5 लाखसम्म चाहिँ यो किवी खेतीबाट आम्दानी भइरहेको छ। अझ यहाँभित्र त दाजुको भनाइअनुसार चाहिँ त्यो माथि डल्ले खोर्सानी खेती पनि गर्नुभएको छ, त्यहाँबाट पनि आम्दानी हुँदो दाजु होइन?
हजुर, त्यो पनि हुन्छ।
हजुर,
अब अहिले केही नभए पनि 200 रुपियाँ केजी त अब त खोर्सानी बिक्छ,
गऱ्यो भने सम्भावना छ दाजु।
जति छ यहाँ जति छ।
लु।
अझ हाम्रो यो लेक क्षेत्र हो, अब अलिकति बेसी साइड कछडतिर हो भने अत्याधिक त्यो उत्पादन हुन्छ, जे कुरो पनि फेरि थोरै तातो हुन्छ।
हजुर, जस कछाडमा चाहिँ यस्तो चिजहरू पनि हुन्छ दाजु, मतलब चाहिँ किवीहरू हाल्यो भने हुन्छ त्यहाँ पनि?
हजुर, किवी हुँदो रहेछ अलिक तलतिर, यो अलिक साधारण धान फल्ने ठाउँसम्म हुँदो रहेछ।
जस्ट
साधै बेसीमा चाहिँ अलिकति यसलाई अब सुक्खा नै लाग्ला होइन।
हजुर, एकचोटि रोपेपछि यसलाई चाहिँ के भन्छ, रोपेर जब यो फल्नु थाल्छ त्यसपछि खासै स्याहारै गर्नु नपर्ने रहेछ नि
हजुर, स्याहार चाहिँ अब एकखेप कटिङ गर्नुपर्छ हजुर।
साल सालमा।
अब यसलाई यो डाँठ भाँच्नुपर्छ। अब यो भदौ लगाएपछि कटक कटक दाँत भाँचिराख्यो, त्यहाँबाट चाहिँ त्यतिखेर चाहिँ कटिङ गरिदिइराख्नुपर्छ टुप्पा टुप्पा।
ए हजुर हजुर,
अनि भोलि पर्सि चाहिँ फागुन ए पुस माघ लागेपछि चाहिँ अनि कटिङ गर्नुपर्छ।
यहाँ चाहिँ टन्नै फलेको दाजु है, यहाँ पनि टन्नै फलेको रहेछ।
फलेको छ,
भनेपछि जस अन्य यो फलफुल खेतीभन्दा अलिक सजिलो रहेछ दाजु यो।
धेरै सजिलो नि हजुर।
ल हेर्नु त, हाम्रो दाजुले भन्दै हुनुहुन्छ यसरी किवी खेती गर्दाखेरि धेरै सजिलो छ भन्दै हुनुहुन्छ। अब अरू खेती गर्नको लागि गाह्रै छ, अब बेला बेलामा विभिन्न स्याहार सुसार गर्नुपर्छ, तर किवी चाहिँ रोपिसके पछाडि थोरै सुरुमा रोप्दाखेरि अलिकति गाह्रो, रोपेर फल्न थालेपछि चाहिँ बेला बेला कटिङ गरिदिने, त्यसपछि मजाले भइहाल्छ भनेको दाजुको कुरो छ है।
हजुर, एकदम फाइदै फाइदा
हेर्नु त यहाँ माथि चाहिँ यस्तो बोट छ, मुनि चाहिँ कोदो खेती।
हो।
मतलब तपाईँले मात्र के अरे अब यो फलफुल खेती मात्रै होइन, सँगै साथमा अरू पनि गर्न पाउनुहुने रहेछ कि यसमा चाहिँ।
अब फेरि आलु लगाए पनि हुन्छ यहाँ।
ए यहाँ मुनि ल हेर्नु त, ल यसरी तपाईँहरूले दिमाग लगाएर काम गर्नुपर्ने भयो।
आलु लगाए पनि हुन्छ।
हाम्रो दाजुसँग केही कुरा सिक्नुपर्ने भयो हामीले। र दाजुलाई पनि धन्यवाद दाजु समयको लागि, आज यति धेरै कुराहरू ज्ञानको कुराहरू हामीलाई सिकाउनु भयो र हाम्रो दर्शकवृन्दहरूले पनि पक्कै पनि हाम्रो दाजुबाट धेरै कुराहरू सिक्नुभयो होला भन्ने मलाई लागेको छ।
हजुर,
दाजु अन्तिममा के भन्न चाहनुहुन्छ दाजु?
मैले अब केही भन्नु छैन सर, तर के भनेदेखि अब सबैजनाले हामी नेपाली हौँ, बिग्रिनु कोही पनि हुँदैन होइन हजुर।
हजुर
सबैले मेहनत गरेर यस्तै गरेर सबै हाम्रो देशभरि नै देशव्यापी विदेशमा छाप्नुभन्दा आफू देशमै बसेर उत्पादन गरौँ, जाँगर चलाउँ, सबैजना हामी पनि हुने खाने बनाउँ, अर्को राष्ट्रसँग जुझ्न सक्ने बनाउँ।
हजुर
त्यही नै म भन्दै अब हाम्रो आजको कार्यक्रम अब यतिन्जेलसम्म दाजुभाइ घुम्यो 2-4 घन्टा। हजुरलाई पनि मुरी मुरी धन्यवाद र सुन्नुहुने हेर्नुहुनेहरूलाई पनि उहाँहरूलाई पनि मेरो नमस्कार अनि धन्यवाद है हजुर।
हस्, धन्यवाद दाजु।